म्याक्सवेलको नाम सुनेको छौ? म्याक्सवेलको नाम सुनेको छौ बाबु तिमीहरू?
Yes, sir.
Maxwell पर बाबु सबैजना अलि एक्टिभ हुनु, ढाडसाड सिधा गर्नु। पहिलाको क्लासहरूमा कति एक्टिभ भएर पढ्थ्यौ तिमीहरू, हेर एकदम ज्ञानी भएर स्मार्ट बन के मेरो क्लासमा, अनि मजा आउँछ पढ्न। हेर अल्छी अलिकति पनि नहुनु। CGS unit of magnetic field भनेको Maxwell per centimeter square, which is also known as gauss. हेर है बाबु, which is लेखिदिनु सबैजना, also which is also known as Gauss, GAUSS, Gauss. हामीले म्याक्सवेल पर सेन्टिमिटर स्क्वायरलाई गस पनि भन्छौँ यो। कुनै कुनै ठाउँमा गस लेखेको हुन्छ इन्ट्रान्सको किताबहरूमा, सो गस लेखे पनि टेन्सन नगर, म्याक्सवेल पर सेन्टिमिटर स्क्वायर। त्यस्तै एक टेस्ला भन्छ नि तिमीहरूलाई, एक टेस्लाको मतलब 10 to the power 4 gauss हुन्छ, याद गर। जस्तै एक टेस्ला भन्छौ तिमीहरू, एक टेस्लाको मतलब 10 to the power 4 gauss भनेर सम्झिनु है। लेखिदेऊ, एक टेस्लाको मतलब 10 to the power 4 GAUSS। पहिला पहिला एमओईको इक्जाम हुन्थ्यो बाबु, मिनिस्ट्रीको एमओईको इक्जाममा यो सोधेको क्वेसन हो, एक टेस्लामा कति गस हुन्छ भनेर, 10 to the power 4 gauss. त्यस्तै कुनै ठाउँमा तिमीलाई भनिदिन्छ एक गसमा कति टेस्ला हुन्छ, 10 to the power -4 tesla सम्झिनु। हेर कहिलेकाहीँ न्युमेरिकल प्रब्लम गर्दाखेरि म्याग्नेटिक फिल्डको भ्यालु सिजिएसमा दिएको हुन्छ, त्यसलाई एसआईमा कसरी चेन्ज गर्ने। जस्तै मान्नु तिमीलाई बीको भ्यालु दिएको हुन्छ यस्तो, बीको भ्यालु दिएको हुन्छ बाबु 0.8 गस भनेर यस्तो दिन्छ क्या, क्यापिटल जी। अनि यसलाई एसआई युनिटमा चेन्ज गर्न तिमीहरूले के गर्नु, 0.8 into 10 to the power -4 tesla यसरी लेख्नु है बाबु। हेर त्यस्तै SI unit of magnetic flux के हो हेर, म्याग्नेटिक फ्लक्सको पनि नाम सुनेको छौ तिमीहरू, SI unit of magnetic flux भनेर लेख, फाइ जसलाई भन्छौँ। म्याग्नेटिक फ्लक्सको एसआई युनिट हुन्छ बाबु वेबर, हेर्नुहोस् है। अनि म्याग्नेटिक फ्लक्सको सिजिएस युनिट के हुन्छ हेर, भन्न सक्छौ तिमीहरू CGS unit of magnetic flux?
Maxwell.
Very good नानी, एकदम सलिड भन्यो, म्याक्सवेल, भेरी गुड। ल मलाई भनिदेऊ त 1 वेबरमा कति म्याक्सवेल हुन्छ? 1 वेबरमा 10 to the power 8 Maxwell हुन्छ बाबु। हेर यो तिम्रो आइओएममा सोधेको क्वेसन हो, टिचिङको एक्जाममा। एक वेबरमा कति म्याक्सवेल हुन्छ सोध्यो भने 10 to the power 8 Maxwell हुन्छ भनेर टिक लगाउनु। यो युनिटहरू कहिले काहीँ सोधिरहेको हुन्छ के बाबु, सो यो बुझ्नु जरुरी छ र न्युमेरिकल प्रब्लम गर्दा त यो चाहिन्छ नै। अब जस्तै तिमीलाई 200 म्याक्सवेल दियो, बुझ्नु त्यो म्याग्नेटिक फ्लक्सको भ्यालु हो, फाइको भ्यालु हो त्यो। अब त्यसलाई एसआई युनिटमा आफै चेन्ज गर्नु हेर। ल अब हामी युनिटको कुरा गरिसक्यो होइन,
हल्का माथि देखाइदिनु न।
कुन फर्स्टको? ल हेर यहाँबाट सुरु गरेको हेर, लेख्ने काम अलि फास्ट गर है बाबु, पुरै एक्टिभ भएर पढ। म्याग्नेटिक फिल्ड बी को एसआई युनिट सोध्यो भने tesla weber per meter square, CGS सोध्यो भने maxwell per centimeter square which is also known as gauss. एक टेस्लामा कति गस हुन्छ भन्दा 10 to the power 4 gauss. एक गसमा कति टेस्ला? -4 टेस्ला। हेर अनि यो बी को भ्यालु तिमीलाई यसरी दिन्छ क्या, 0.8 गस, 0.4 गस यस्तो दिन्छ। त्यसलाई एसआई युनिटमा कसरी चेन्ज गर्ने? सिधै into 10 to power -4 गरिदिने। म्याग्नेटिक फ्लक्स एसआई युनिट हो वेबर, सिजिएस हो म्याक्सवेल। एक वेबरमा 10 to power 8 Maxwell. अब युनिट सक्यो, अब डाइमेन्सनको कुरा गर। लेख त हो dimension of B, magnetic field B को डाइमेन्सन हामी कसरी निकाल्छौँ? तपाईँहरू फोर्स इक्वल्स टु पढ्नु भएको छ कलेजमा, सम्झिनुहोस् त बिक्युभी भनेर। अनि बी बराबर के लेख्छौ भन त? एफ बाई क्युभी। अनि फोर्सको डाइमेन्सन के हुन्छ? ML T minus 2। Charge भनेको एटी हो। चार्ज भनेको एटी कसरी भनेको थाहा छ?
क्यू भनेको IT भन्छौ नि तिमीहरू, चार्ज भनेको करेन्ट इन्टु टाइम, करेन्ट भनेको एम्पियर, टी भनेको त टाइम छँदैछ, भेलोसिटी भनेको एलटी माइनस 1 है बाबु। अब यसलाई सल्भ गर्छु भने के आउँछ मलाई भन त, M1 L0 T minus 2 A minus 1। हेर्नुहोस् त एकचोटि राम्रोसँग, यो एल र एल क्यान्सल हुन्छ बाबु, तलमाथि हेर त, M1 L0 भइदियो, तलको टी, यहाँ टी को पावर 1 छ माइनस 1, तलको टी क्यान्सल भयो, माथिको टी मात्रै बाँकी छ, अनि यो ए माथि गयो, सो M1 L0 T minus 2 A minus 1, यो बी को डाइमेन्सन हो। अब म्याग्नेटिक फ्लक्सको डाइमेन्सन के हुन्छ ल भन। अस्ति सीमा सोधेको थियो म्याग्नेटिक फ्लक्सको डाइमेन्सन, हेर कहिले काहीँ डाइमेन्सनबाट पनि सोध्छ है बाबु। म्याग्नेटिक फ्लक्सको फर्मुला हुन्छ बाबु बी इन्टु ए, हेर त, magnetic field into surface area. अब दुईटाले मल्टिप्लाई गर्दाखेरि के पाउँछौ ल भन त, M1 L2 T minus 2 अर्को के भन त ए माइनस 1। हेर्नुहोस् त, M1 L2 T minus 2 A minus 1, यो फ्लक्सको डाइमेन्सन हो। यो त सोधिसकेको छ तिम्रो सीकै क्वेसन हो यो, कहिलेकाहीँ युनिट पनि सोधिदिन्छ यसको डाइमेन्सन हेर। सो बी को डाइमेन्सन सोध्यो भने M1 L0 T minus 2 A minus 1, फ्लक्सको dimension सोध्यो भने M1 L2 T minus 2 A minus 1, त्यसलाई एरियाले गुणा गरिदिनु है बाबु। अब हेर, युनिट पनि भयो डाइमेन्सन पनि भयो होइन। अब मेरो टार्गेट के हो थाहा छ? डिरेक्सनको कुरा गर्ने। हेर, सबभन्दा पहिला तिमीहरू के बुझ्नु, जस्तै म्याग्नेटिक फिल्ड भन्छौ नि, बी भन्छ के
स्लाइड हेराउनु न। स्लाइड।
हेऱ्यौ? हेर त के भन्यौ तिमीले बाबु, अलिक ठुलो साउन्डले बोल त।
स्लाइड हेराउनको लागि स्लाइड।
तिमीलाई स्लाइड किन चाहियो? म छँदैछु नि, हेर नि यहाँ यसरी पढाइरहेको।
भयो सर, भयो।
ल, अलिकति एक्टिभ भएर बस्छ के बाबु, एक त म बिस्तारै पढाउँदै जान्छु, त्यसमा पनि लेख्न सकिरहेको छैन भने अलिकति पुरै कन्सन्ट्रेट हो के मेरो क्लासमा, अनि मजा आउँछ हेर। ल, जस्तै म्याग्नेटिक फिल्डलाई हामी तीन स्टाइलले देखाउँछौँ बाबु, ध्यान दिएर सुन। जस्तै मानौ तिमीलाई कुनै ठाउँमा यस्तो दिन्छ, क्रसको साइन दिन्छ क्या यस्तो, हेर है बाबु, यो क्रसको साइन दिन्छ यसरी। यो क्रसको साइन दियो भने यसको मिनिङ बुझ्नु पर्पेन्डिकुलरली इनवार्ड। हे बाबु हेर त, पर्पेन्डिकुलरली इनवार्ड, पर्पेन्डिकुलरली इनवार्डको मिनिङ के हो? आफूभन्दा अवे, अवे फ्रम रिडर। यो कुराहरू धेरै स्टुडेन्टलाई थाहै हुँदैन। अवे फ्रम रिडर, यो रिडर भनेको आफूलाई मान्ने हो। हेर बाबु, आफूलाई रिडर मान्ने। हेर, आफूभन्दा टाढा गयो भने बुझ्नु त्यो इनवार्ड हो। जस्तै तिमीहरू बसिरहेको हुन्छौ क्लासमा होइन, बोर्डलाई तिमीहरू प्लेन मान। अब हेर, बोर्डतिर गयो भने बुझ्नु इनवार्ड, तर तिम्रोतिर आयो भने हेर यस्तो साइन हुन्छ, हेर डट डटको, एउटा हुन्छ अवे फ्रम रिडर, अर्को हुन्छ टुवार्ड्स रिडर। यस्तो dot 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 sign कतै देख्यो भने यसको मतलब हो पर्पेन्डिकुलरली आउटवार्ड। पर्पेन्डिकुलरली आउटवार्डको मतलब टुवार्ड्स रिडर है बाबु, टुवार्ड्स के भन्न त रिडर, आफूतिर आउनु हो। अनि अर्को हुन्छ यस्तो साइन बाबु, हेर यस्तो यस्तो साइन पनि दिएको हुन्छ इन्ट्रान्सको किताबहरूमा देख्छौ, यो पनि म्याग्नेटिक फिल्डलाई देखाउने साइन हो। हेर यस्तो यस्तो साइन दियो भने यसको मिनिङ हो प्यारलल टु प्लेन। हेर है बाबु, प्यारलल टु के भन त प्लेन। हेर, प्लेनको मतलब जहाँ तिमी डायग्राम बनाउँदैछौ प्यारलल टु प्लेन, प्लेनसँग प्यारलल छ भने यो। अब एउटा कुरा के याद गर, पर्पेन्डिकुलरली इनवार्ड भने पनि बुझ्नु थिटा 90 डिग्री नै हुन्छ, याद गर।
अनि पर्पेन्डिकुलरली आउट भने पनि थिटा 90 डिग्री नै हुन्छ हेर, तर प्यारलल टु प्लेन छ भने बुझ्नु थिटा 0 हुन्छ हेर। यो कुरा थाहा पाइराख हेर, इनवार्ड भने पनि 90, आउट भने पनि 90, यस्तो पानी जस्तो साइन छ भने बुझ्नु parallel, theta equals to 0। अब हेर्नुहोस्, लेख्यौ बाबु यहाँसम्म सबैजना? तिमीहरू जहाँ बसिरहेछौ नि प्यारललको थिटा 0 हुन्छ बाबु।
प्यारललको के हुँदैन? एन्टी प्यारललको हुन्छ त्यो।
एन्टी प्यारलल भनेपछि त 180 लिनु पर्यो।
त्यसको साइन डिफ्रेन्ट हुन्छ र?
हुँदैन हुँदैन हुँदैन, त्यो तोकेर त्यहाँ भनिदिनु पर्छ के कि एन्टी प्यारलल एक्ट हुँदैछ म्याग्नेटिक फिल्ड भनेर। साइन भन।
Sir, नर्मल टु the plane भनेपछि?
अब नर्मल टु the plain भनेको छ। अब तिमीले फ्लक्सको कुरा कुन एङ्गल लिँदैछौ, बिक्युभी वाला लिँदैछौ कि फ्लक्स वाला लिँदैछौ? म्याग्नेटिक फ्लक्स, सुन सुन, म्याग्नेटिक फ्लक्स वाला लिँदैछौ भने यो बिए कस थिटा, यो थिटा भनेको के हो भन्दा म्याग्नेटिक फिल्ड र प्लेनको नर्मल बिचको एङ्गल हो के।
फ्लक्स।
जस्तै यो प्लेन छ हेर, यो प्लेन भयो अनि यसमा नर्मल ड्र गर्छु, यो नर्मल हो हेर। अनि म्याग्नेटिक फिल्ड यस्तो छ मानौ, यो म्याग्नेटिक फिल्ड हो, बी हो हेर, अनि यो नर्मल भयो। यो एङ्गल भनेको थिटा हो क्या बाबु, फ्लक्स वालामा। भन्नाले म्याग्नेटिक फिल्ड र नर्मल बिचको एङ्गल भनेको थिटा हो, त्यो भनेको फ्लक्स वालामा हो के। कुरो बुझ्यौ? अब हेर, नर्मलसँग यसले थिटा एङ्गल बनायो भने प्लेनसँग कति एङ्गल बनायो त? 90 माइनस थिटा। यो भनेको कस्तो भन्दाखेरि यो म्याग्नेटिक फ्लक्समा चाहिँ म्याग्नेटिक फिल्ड र नर्मल बिचको एङ्गल लिने हो। अब जस्तै मानौ हेर, यो म्याग्नेटिक फिल्डको डिरेक्सन छ बाबु, यो बी को डिरेक्सन हो। मैले एउटा वायर लिएँ हेर, यो करेन्ट क्यारिङ वायर हो PQ, यसमा करेन्ट फ्लो हुँदैछ। अब तिमीलाई भन्छ जस्तै यो कलेजमा पढ्छौ नि, एफ बराबर बिल साइन थिटा, सरले पढाउनु भएको छ, सम्झ त, पढाउनु भएको छ कि नै bill sine theta?
Yes sir.
हो, आइएल सरहरूले कलेजमा बिल साइन थिटा नभनेर आइएलबी साइन थिटा भन्नुहुन्छ के, उही कुरा हो, आइएलबी अनि साइन थिटा हो। अब यहाँ हेर, म्याग्नेटिक फिल्ड र करेन्ट क्यारिङ कन्डक्टर बिचको एङ्गल भनेको थिटा हो, यो थिटा भनेको। हेर है बाबु, फोर्समा चाहिँ म्याग्नेटिक फिल्ड र करेन्ट क्यारिङ कन्डक्टरको बिचमा एङ्गल कति छ त्यो भनेको यो साइन थिटा, फोर्स भनेको बिल साइन थिटा। तर फ्लक्समा यो थिटा भनेको के हो भन्दा म्याग्नेटिक फिल्ड र प्लेनको नर्मल बिचको एङ्गल हो के, प्लेन बिचको एङ्गल होइन, प्लेनको नर्मल बिचको एङ्गल। कुरो बुझ्यो बाबु? बुझ्यो कि नै? छिटो भन क्विकली।
यस।
सर बुझ्यो।
हो ल, अब हेर,
सर, एकछिन सर, एउटा फिगर बनाउनु।
ल ल ल, फ्लक्समा मात्रै तिम्रो नर्मलसँग एङ्गल लिने हो क्या बाबु। ल बुझेर पढ के, मजा आउँछ। अब हेर, हामी के भन्छौँ बाबु, हेर, करेन्ट दुई स्टाइलले देखाउँछौँ हामी, एउटा स्ट्रेट र अर्को सर्कुलर। हेर, जस्तो तिमीलाई भन्छ नि करेन्ट क्यारिङ कन्डक्टर, बुझ्नु त्यो स्ट्रेट कन्डक्टर भन्नाले त्यसमा करेन्ट कि त अप होला कि त डाउन होला। अर्को सर्कुलर कोइल, अब सर्कुलर कोइलमा दुई टाइपको करेन्ट भन्छ, एउटा क्लकवाइज र अर्को एन्टी क्लकवाइज। यही दुईटा कुरा खालि पढाउँछ कलेजमा आएर, straight conductor circular coil, straight conductor circular coil. यदि लेख त, if current is straight, यदि मानौ करेन्ट स्ट्रेट छ भने, सिधा छ भने, अब स्ट्रेटमा पनि दुई टाइपको स्ट्रेट हुन्छ हेर। जस्तै यो स्ट्रेटमा पनि दुई टाइपको स्ट्रेट हुन्छ, जस्तै यो स्ट्रेट कन्डक्टर, यसमा करेन्ट अप छ हेर। अब हेर, करेन्ट अप छ भने म्याग्नेटिक फिल्ड कसरी घुम्छ हेर। तिमीहरू राइट ह्यान्ड थम्ब रुलको नाम सुनेको छौ कलेजमा, सबैजना जहाँ जहाँ बसिरहेछौ राइट ह्यान्ड थम्ब रुलमा वाच गर त बाबु एकचोटि। यो चारवटा फिङ्गर जतातिर घुम्छ नि राइट ह्यान्डको, त्यसले दिने भनेको फिल्डको डिरेक्सन हो। अनि थम्ब जुन छ नि फर्केको, त्यो भनेको के हो भन त, करेन्टको डिरेक्सन हो। अब मलाई भन त, यो थम्ब भनेको सिधा माथि छ कि छैन मलाई भन।
छ सर।
सर।
अब जहाँ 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 बसिरहेको छौ नि, आफ्नो राइट ह्यान्ड राइट ह्यान्ड बाहिर निकाल। अब हेर, राइट ह्यान्डमा थम्ब हेर्नु माथि छ, अनि त्यो चारवटा फिङ्गर कतातिर कर्ल हुन्छ भन त मलाई? Clock
Inward.
Inward.
नै नै नै, क्लक कि एन्टी भन न।
Anti.
हो, Anti clockwise, yes.
Anti clockwise.
So यस्तो घुम्छ के बाबु, एन्टी क्लकवाइज। हेर हेर है बाबु, यसरी घुम्छ हेर। जस्तै म फेरि एउटा पिक्चर बनाइदिन्छु, तिमीहरूलाई सजिलो हुन्छ। जस्तै यो स्ट्रेट कन्डक्टर भयो, यसमा करेन्ट अप छ भने म्याग्नेटिक फिल्ड यस्तो घुम्छ के बाबु, यसलाई भन्छ एन्टी क्लक। हेर, अब करेन्ट अप छ भने डाइरेक्टै यादै गर फिल्ड कस्तो घुम्नुपर्छ, एन्टी क्लक। तर यसमा यदि करेन्ट डाउन भएको भए कस्तो घुम्छ भन त?
Clock.
Clockwise.
हो, बल्ल ट्र्याकमा आयो, भेरी गुड बाबु। अब हेर, यसमै म डाउन गरिदिन्छु, तिमी राम्रोसँग हेर। जस्तै हेर, यसमा डाउन गरिदिएँ, अब यस्तो घुम्छ के, यसलाई क्लकवाइज भन्छ के बाबु। हेर, यस्तो घुम्छ फिल्ड। हेर, यो डायग्रामहरू राम्रोसँग बुझ। अप छ भने एन्टी, डाउन छ भने क्लक। अब यसलाई म स्ट्यान्डर्ड तरिकाले पनि बुझाउँछु पख। जस्तै यसमा करेन्ट अप छ, हेर, तिमीले यसरी घुमायो, यो एरो जतातिर फर्केको हुन्छ नि त्यतातिर इनवार्ड मान्नु, जहाँबाट निस्क्यो त्यो भनेको आउटवार्ड हो। हेर राम्रोसँग हेर, यो साइडमा भयो इनवार्ड अनि यो साइडमा भयो आउटवार्ड। तर यदि करेन्टको डिरेक्सन डाउन छ बाबु, अब यसरी घुम्छ हेर, अब कतापट्टि इन हुन्छ मलाई भन, यता इन हुन्छ यता आउट हुन्छ। हेर, यो दुइटै पिक्चर राम्रोसँग बनाऊ। हेर त, कुन साइडमा इन छ कुन साइडमा आउट छ त्यो अलिकति विचार गर है बाबु। करेन्टको डिरेक्सन अप छ भने राइट साइडमा इनवार्ड, लेफ्ट साइडमा आउट, डाउन छ भने राइटमा आउट यता इन, ठिक उल्टो के। अब फेरि हेर, यसमा अर्को कुरा पनि इन्ट्रेस्टिङ छ। ल यो लेख्यो बाबु यहाँसम्म सबैजना?
Yes sir.
ल अब हेर, दुईटा स्ट्रेट कन्डक्टर सँगसँगै छ, तिम्रो इन्ट्रान्सको क्वेसन सुरु भयो। एउटा एक्स छ अर्को वाइ छ। हेर, यसमा करेन्ट छ I1, यसमा करेन्ट छ I2। अब यो पोइन्ट पी छ मानौ, यो पोइन्ट पी ठिक सेन्टरमै हुनुपर्छ भन्ने जरुरी छैन, यो बिचमा कहीँ छ मानौ न। अब तिम्रो इन्ट्रान्समा के सोधेको थियो हेर, यो पोइन्ट पीमा एक्सले पनि म्याग्नेटिक फिल्ड बनाउँछ, वाइले पनि फिल्ड बनाउँछ, मलाई चाहियो नेट म्याग्नेटिक फिल्ड। हेर है बाबु ध्यान दिएर, एक्सले पनि फिल्ड बनाउँछ वाइले पनि फिल्ड बनाउँछ, मलाई चाहियो नेट म्याग्नेटिक फिल्ड। अब अर्को कुरा हेर, म अलिकति कलर चेन्ज गर्छु, तिमीहरू राम्रोसँग हेर ल बाबु। हेर त सबैजना, एक्समा अप छ भने यसको फिल्ड यस्तो घुम्छ हेर, भर्खर पढ्यौ। हेर त, यसरी घुम्नुको मतलब एक्सले जुन फिल्ड बनाउँछ नि पोइन्ट पीमा, त्यो भनेको इनवार्ड हुन्छ, किनभने राइट साइडमा इनवार्ड पढ्यौ तिमीहरू। अब वाइको कुरा गर त तिमीहरू, ल वाइले जुन फिल्ड बनाउँछ नि बाबु, वाइको पनि त यस्तै घुम्छ नि, हेर त यस्तो घुम्छ हेर। अनि वाइको लागि पोइन्ट पी कुन साइडमा भयो, राइटमा हो कि लेफ्टमा हो?
लेफ्टमा।
हो, अनि वाइले आउटवार्ड बनाउँछ क्या। यो अघिको पिक्चर हो, हेर त, यो पिक्चरमा हेर त, अपवार्ड छ भनेपछि राइट साइडमा इन छ, लेफ्टमा आउट छ। हेर हेर त राम्रोसँग। अब हेर, पोइन्ट पीमा निकाल्ने टार्गेट हो भने एक्सको लागि पी राइट साइडमा छ हेर, त्यही भएर इन भयो, तर वाइको लागि लेफ्टमा छ के, त्यही भएर आउट भयो। अब अलिकति सोच, एक्सले फिल्डमा के बनायो इनवार्ड, वाइले बनायो आउटवार्ड। अब एउटा इन अर्को आउट छ भने माइनस गर्ने कि प्लस गर्ने दुइटालाई, छिटो भन।
माइनस गर्ने।
भेरी गुड बाबु, भेरी गुड बाबु, राम्रो छ।
सर एकचोटि अझै भन्नु, त्यो इनवर्ड वाला कसरी गर्नुभयो पोइन्ट पीमा?
पक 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 पक। At point P B net बराबर लेख त, बी नेट बराबर B1 minus B2। B1 भनेको एक्सको फिल्ड हो, B2 भनेको वाइको फिल्ड हो। मैले माइनस किन गरेको भन्दा एउटा इन अर्को आउट। म फेरि एकचोटि सम्झाइदिन्छु, टेन्सन नगर। यो B1 भनेको ड्यु टु एक्स, एक्सको कारणले, B2 भनेको ड्यु टु why. अब तिम्रो जाँचमा एक्सबाट पोइन्ट पी कति डिस्टेन्समा छ त्यो दिएको हुन्छ क्या। डिस्टेन्स छ भने हामी म्याग्नेटिक फिल्ड निकाल्न सक्छौँ। जस्तै सरले यो पढाउनु भएको छ कि नै, स्ट्रेट कन्डक्टरको कारणले आर डिस्टेन्समा यो पोइन्टमा कति फिल्ड बन्छ यो फर्मुला पढाउनु भयो होला। इन्फाइनाइट स्ट्रेट कन्डक्टरको केसमा mu naught I by 2 pi r हो।
Sir,
यो बायोट साभार्टको एप्लिकेसन हो, हामी यहाँ पनि पढ्छौँ, तर मैले अलिकति झलक देखाइदिएको यसमा। सो मलाई एक्स र पी को डिस्टेन्स दिएको छ भने म्याग्नेटिक फिल्ड निकाल्न मिल्छ क्या बाबु। अनि फिल्ड दुइटैको निकाल्ने अनि माइनस गरिदिने, सक्यो। ल अब यहाँ कुरा आयो कि एकचोटि रिकल गरिदिनु बाबु, ध्यान दिएर सुनिदिनु होला एकदम कन्सन्ट्रेट भएर। जस्तै यो स्ट्रेट कन्डक्टर छ, यसमा करेन्ट अप छ भने हमेसा याद गर्नु, अप छ भने यसरी घुम्छ एन्टी क्लक, अनि जतातिर एरो फर्केको हुन्छ नि त्यता इन हुन्छ बाबु, हेर त, अनि जता छैन त्यता आउट। सिम्पल कुरा हो, हेर त। अब यहाँ हेर त, यो केसमा एक्सको कुरा गर्छु तिमीहरू भने यो पोइन्ट पीमा मेरो टार्गेट हो निकाल्ने। यो पोइन्ट पीमा एक्सले पनि फिल्ड बनाउँछ, वाइले पनि बनाउँछ के। एक्सको लागि पोइन्ट पी भयो राइट साइडमा, त्यही भएर इन भयो, तर वाइको लागि त्यही पोइन्ट भयो लेफ्टमा, त्यही भएर वाइले आउट बनायो। अब सोच, एउटाले इन अर्कोले आउट भनेपछि माइनस गरिदिने, तर दुइटैले इनै बनाएको भए के हुन्थ्यो? प्लस। दुइटैले आउटै बनाएको भए के हुन्थ्यो? प्लस। अब यहाँ कति स्टुडेन्टले मलाई क्वेसन सोध्छ, सर B1 minus B2 गर्नुभयो होइन, B2 minus B1 गर्न मिल्दैन? मिल्छ बाबु, जसको फिल्ड ठुलो हुन्छ नि त्यो अगाडि राख्ने हो क्या। B1 ठुलो छ भने B1 लाई अगाडि राख्ने, B2 ठुलो छ भने B2 लाई अगाडि राख्ने हो। र लास्टमा एउटा कन्क्लुजनमा के भन्छु तिमीहरूलाई सर्टकट तरिका, यदि करेन्टको डिरेक्सन सेम देख्यो भने दुईटालाई माइनस गरिदिनु, सिम्पल कुरा हो, दुईटालाई माइनस गरिदिनु करेन्टको डिरेक्सन सेम छ भने। तर करेन्टको डिरेक्सन अपोजिट छ भने दुईटालाई प्लस गरिदिनु।
प्लस।
हेर है, पहिला मैले कन्सेप्ट क्लियर गरिदिएँ, त्यसपछि डाइरेक्ट लजिक। स्ट्रेट कन्डक्टरमा करेन्टको डिरेक्सन सेम छ माइनस गर, अपोजिट छ प्लस गर। बुझ्यौ? क्लियर भयो सबैजना? क्लियर भयो कि नै? छिटो भन क्विकली।
Yes sir.
हो, अब अर्को बनाऊ पिक्चर। यो एक्स हो र यो वाइ। यो कन्सेप्टहरू राम्रोसँग क्लियर छ भने तिम्रो प्लस टूको नुमेरिकलहरू सबै बन्छ बाबु। यही कुराहरू बुझेको हुँदैन क्या स्टुडेन्टले। अब हेर, फेरि मैले यो पोइन्ट पी माने
माथि हेरौँ न एकचोटि अलिकति।
माथि, ल हेर, ल हेर त, हेऱ्यौ?
सर यसमा के भन्नु, त्यो वाइले त्यो के भन्छ आउटवार्ड बनाउँछ म्याग्नेटिक फिल्ड।
वाइले आउटवार्ड अनि एक्सले इनवार्ड। यहाँ पिक्चरमै देखाइदिएको छु मैले, हेर त। एउटाको लागि पोइन्ट तिम्रो टार्गेट हो पीमा निकाल्ने, अनि पोइन्ट पी एक्सको लागि के हो? राइट साइड, वाइको लागि लेफ्ट साइड। ल,
त्यो सेम र अपोजिट डाइरेक्सनको कन्सेप्ट फेरि भनिदिनु न।
अपोजिट डाइरेक्सन मैले भन्दैछु नानी, अपोजिट डाइरेक्सनमा मैले प्लस गर्न भनेको, यहाँ म प्र्याक्टिकल्ली निकालिदिन्छु प्लसै हुन्छ भनेर। ल अब आउनुहोस् बोर्डमा हेर्नुहोस् यहाँ। ल भन्नुहोस्, एक्समा करेन्ट अप छ कि डाउन छ?
अप।
अप।
यस्तो घुम्छ हेर, एन्टी क्लक। अब भन त यो पोइन्ट पी एक्सको लागि लेफ्टमा छ कि राइट?
राइटमा इनवर्ड।
मा।
Inward, inward.
Inward.
ल अब वाइमा के छ, अप छ कि डाउन छ भन्न?
डाउन।
डाउन छ।
डाउन छ।
अनि डाउन छ भनेपछि यसको कस्तो घुम्छ मलाई भन?
पीमा लेफ्टबाट इनवर्ड।
क्लकवाइज। इनवर्ड हुन्छ।
क्लकवाइज यस्तो घुम्छ। अब यस्तो घुमेपछि वाइले पोइन्ट पीमा के बनाउँछ, इन कि आउट?
आउट।
In. In.
In.
A in बनाउँछ नि, एरो हेर न, एरो यो इन बनाउँछ हेर।
बनाउँछ।
अब मलाई भन त तिमीहरू यहाँ हेर त, यो पिक्चर हेर त, मैले यहाँ देखाएको यो डायग्राम हेर त, यो
के हो?
डाउन छ भने यो लेफ्ट साइडमा के छ भन त?
उताबाट।
इनवार्ड।
झुझ्याल लगाइदे।
ल जाडो हुन्छ अब।
बाबु डिस्टर्ब हुनु भएन, माइक अफ गर बोल्दाखेरि, अलिक ज्ञानी भएर बस हौ मेरो क्लासमा। ल सो सिम्पल एउटै कुरा के दिमागमा सेट गर बाबु, हेर यदि डाउनवार्ड छ भने क्लकवाइज घुम्छ, ठिक उल्टो के। अब क्लकवाइज घुमेपछि एरो भित्र गयो भनेपछि इनवार्ड। अब राम्रोसँग हेर, पोइन्ट पीमा हेर त, पोइन्ट पीमा एक्सले के बनायो? इन, वाइले पनि इन। सो लेखिदिनुहोस् एट पोइन्ट पी भनेर बी नेट बराबर के गर्छौ? माइनस कि प्लस?
प्लस।
प्लस।
कति सजिलोसँग बुझाइदिए हेर त, B1 plus B2। अब सिम्पल लजिक लगाऊ, करेन्टको डिरेक्सन अपोजिट छ भने प्लस गर्नु, सेम छ भने माइनस गरिदिनु। ल अब हेर, अब यसैमा तिमीहरूलाई म अलिकति केही कुरा सुनाउँछु, ध्यान दिएर सुन। जस्तै हेर, दुईटा स्ट्रेट कन्डक्टर छ, यो एक्स हो, यो वाइ हो। यो इन्ट्रान्सको क्वेसन, प्लस टूको क्वेसन सबै गर्न सक्छु। यो दुईटाको सेपरेसन चाहिँ एक्स, यो पोइन्ट पी छ यहाँ। क्वेसनले तिमीलाई के सोध्छ थाहा छ? I1 र I2 को भ्यालु दिएको हुन्छ, एक्स र वाई को डिस्टेन्स यो दुईटा दिएको हुन्छ, 10 सेन्टिमिटर 20 सेन्टिमिटर सेपरेसन। क्वेसनले के भन्छ बाबु, यो एक्स र वाई को बिचमा कुन पोइन्टमा नेट म्याग्नेटिक फिल्ड जिरो हुन्छ के, न्युट्रल पोइन्ट कहाँ अब्टेन्ड हुन्छ, त्यसरी आउँछ के क्वेसन। कुन पोइन्टमा अथवा एक्सबाट कति डिस्टेन्समा वाइबाट कति डिस्टेन्समा नेट म्याग्नेटिक फिल्ड जिरो हुन्छ भनेर भन्छ के। अनि म के भन्छु थाहा छ, लेट एक्सबाट जुन पी छ नि बाबु, त्यो मैले मानिदिएँ ए डिस्टेन्स, अनि यो ए छ भने यो कति हुन्छ मलाई भन त?
X minus
X minus. So लेखिदेऊ त सबैजना, let neutral point obtain at के भन त बाबु, पी। मैले मानिदिएँ neutral point obtained at P. अब एट पोइन्ट पीमा एक्सले कति फिल्ड बनाउँछ छिटो भन, बिएक्स बराबर भन। के छ हाम्रो फर्मुला बाबु? Mu naught I1 by
mu naught I by 2 pi.
2
2 pi. अब यसको फिल्ड के हुन्छ? इनवार्ड हुन्छ, भर्खर पढ्नुभयो। त्यस्तै बिवाई को भन बाबु,
Mu naught I by 2 pi x minus
mu naught I2 by,
2 pi x minus a.
धेरै राम्रो बाबु, एक्स माइनस यसको इन हुन्छ कि आउट?
सर यो म्यु not ए भने के हो फेरि भनिदिनु।
out.
यो तिम्रो बायोट साभार्ट लको सेकेन्ड एप्लिकेसन मैले पढाउँछु नै, मैले बिचमा यो अलिकति एक्स्ट्रा चिज सिकाउन थालेको। तिमीहरू कलेजमा बायोट साभार्ट लको एप्लिकेसन नम्बर 2 पढेको होला, ड्यु टु स्ट्रेट कन्डक्टर पढाउनु भएको छ कि नै?
Yes.
छ सर।
हो, त्यही फर्मुला हो यो इनफाइनाइट लेन्थवाला। तिनवटा केस हुन्छ बाबु, एउटा फाइनाइट, एउटा इनफाइनाइट, एउटा सेमी इनफाइनाइट।
Yes sir.
यो हामी तिनटै डिस्कस गर्छौँ क्या, मैले एक्स्ट्रा चिज सिकाउन थालेको तिमीहरूलाई। अब यो कुरा सिकाएको होइन, यसमै म क्वेसन पनि गराइदिन्छु भनेर हो क्या बाबु, बुझेनौ? ल अब हेर, बिएक्स को भ्यालु आयो, बिवाई पनि आयो। अब नेटको कुरा गर, बी नेट के गर्छौ, माइनस कि प्लस? छिटो भन।
Minus
Minus.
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 हो, धेरै राम्रो बाबु। बाबु न्युट्रल पोइन्ट छ, नेट कति होला?
0.
अनि बिएक्स को भ्यालु भन, पुट गर छिटो छिटो, mu naught I1 by 2 pi A minus mu naught I2 by 2 pi x minus A. अब यो जिरो छ भनेपछि दुईटालाई बराबर गर्न मिल्छ बाबु, अनि दुईटालाई बराबर गर्छु भने mu naught mu naught cancel हुन्छ, I1 by ए हुन्छ सिधै। उतापट्टि के हुन्छ भन,
I2 by x minus.
मलाई चाहियो ए को भ्यालु, के भन्छौ? I1 x minus I1 A equals to I2 A. अनि ए बराबर के लेख्छु भन, I1 by I1 plus I2 into x.
हेर त एकचोटि सल्भ गर त, यति आउँछ कि आउँदैन बाबु?
आउँछ सर।
I1 एलाई उता फाल्छु भने I1 plus I2 हुन्छ, अनि ए बराबर I1 by I1 plus I2 into x, डाइरेक्टै आउँछ हेर। तर यो नुमेरिकलमा आयो भने तिम्रो एनइबीमा डाइरेक्ट यो फर्मुला याद नगर, अलि प्रोसेसमा गर सुरुदेखि। यसरी गर्नु, 4 मार्कमा आउँछ यो, 4 नत्र 3 मार्कमा। हेर एनइबीमा सोध्यो भने यो पुरै प्रोसेस गर्ने, यहाँबाट स्टार्ट गर्ने, यसरी यसरी गर्दै गर्दै यो निकाल्ने। तर इन्ट्रान्सको कुरा छ भने सिधै उडाइदिनु, I1 by I1 plus I2 into x। अब जस्तै हेर न, तिम्रो जाँचमा I1 को भ्यालु दिएको हुन्छ, मानौ 6 एम्पियर, ल I2 दिएको हुन्छ 4 एम्पियर, अनि दुईटाको सेपरेसन दिन्छ 10 सेन्टिमिटर। ल भन ए को भ्यालु कति हुन्छ, छिटो भन।
6।
अब ए को भ्यालु पुट गर्छु भने कति आउँछ? I1 6 छ, तल दुईटालाई जोड्दा 10, यो पनि 10, क्यान्सल भयो। यसको मतलब ए को भ्यालु आयो 6 सेन्टिमिटर।
सर, सिएमलाई मिटरमा लगाउनु पर्दैन?
पर्दैन, एन्सर तिम्रो सेन्टिमिटरमा आउँछ। अब अप्सन मिटरमा छ भने चेन्ज गरिदिनु। तिम्रो
सर, यो कुन लेसन हो?
इच्छा छ 10 सेन्टिमिटरलाई मिटरमा चेन्ज गर्ने, गर न, के छ उही कुरा त हो, यहाँ 0.6 आउँछ। यस्तो क्वेसन सोध्छ जाँचमा। हेर, एक्सबाट कति डिस्टेन्समा नेट फिल्ड जिरो हुन्छ? नेट फिल्ड जिरो भन्न सक्छ अथवा न्युट्रल पोइन्ट, यही कुरा हो। ल ल अब तिमीहरूलाई म एउटा अर्को क्वेसन सोध्छु, मलाई एन्सर भन ल।
यो कुन लेसन हो?
कुन लेसन हो? भर्खर आयो क्या तिमी नानी? Magnetic effect of electric current सुरु गरेको छु मैले अस्ति नै, म्याग्नेटिजम च्याप्टर हो बाबु यो। ल अब करेन्टको डिरेक्सन बाबु सेमै हुनुपर्छ भन्ने जरुरी छ?
छैन।
छैन।
ल मलाई एउटा कुरा भन त तिमीहरू, जस्तै न्युट्रल पोइन्ट भनेको नेट जिरो, न्युट्रल पोइन्ट कहाँ आउँछ भन? कमजोरतिर आउँछ कि स्ट्रङतिर?
कमजोरतिर।
कमजोरतिर।
कमजोरतिर आउँछ। ल अब तिमीहरूलाई म सिम्पल क्वेसन सोध्छु, मलाई एन्सर भन। जस्तै दुईटामा करेन्टको डिरेक्सन सेम छ भने यही भित्र आउँछ न्युट्रल पोइन्ट। किन यो भित्र आउँछ भन्दा नेट भनेको B1 minus B2 हो, माइनस गर्यो भनेपछि घट्यो बी नेट। तर करेन्टको डिरेक्सन उल्टो गरिदिएपछि यस्तो गरेपछि हो, अब यो भित्र न्युट्रल पोइन्ट आउँदैन क्या बाबु।
बाहिर आउँछ।
यो भित्र न्युट्रल पोइन्ट किन आउँदैन भन्दा अब नेट बढ्छ क्या तिम्रो, प्लस भइदिन्छ क्या, अनि प्लस भइदिएपछि हाम्रो नेट फिल्ड बढ्यो, न्युट्रल पोइन्ट आउने सम्भावना छैन भित्र। अब यहाँ क्वेसन एराइज हुन्छ, यो भित्र न्युट्रल पोइन्ट आउँदैन भने बाहिर आउँछ, बाहिर कतातिर आउँछ? तिमीले के हेर्ने हो?
कमजोरतिर।
यस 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 कमजोरतिर। तिमीले हेर्ने भनेको कसमा, कुनमा करेन्टको भ्यालु कम छ के। जस्तै यो 10 एम्पियर छ होइन, यो छ 5 एम्पियर, जुनमा करेन्टको भ्यालु कम हुन्छ नि उतैतिर आउँछ क्या न्युट्रल पोइन्ट। यसरी बुझायो बाबु, जुनमा करेन्टको भ्यालु धेरै छ त्यतातिर न्युट्रल पोइन्ट आउँदैन है बाबु, मस्ट रिमेम्बर। सो म डायग्राम बनाइदिन्छु, लेख त। If direction of current is opposite, if direction of current is के भन त बाबु, अपोजिट। ल करेन्टको डिरेक्सन अपोजिट छ भने यो अप मानिदिनुस्, यो डाउन, एउटाको नाम एक्स गर, अर्कोको नाम वाइ गर। यो तिम्रो एक्स भयो, यो तिम्रो वाइ भयो। यो दुईटाको सेपरेसन पनि मान्दैन एक्स, यसमा करेन्ट छ I1, यसमा I2। ल तिमीहरू भन मलाई, कुनलाई कसलाई ठुलो मान्ने, I1 लाई कि I2 लाई?
I1।
ल ठिक छ, I1 greater than I2। यहाँ त अननोन भ्यालु छ नि, तिम्रो जाँचमा न्यून दिएको हुन्छ, I1 I2 को भ्यालु गिभन हुन्छ। अब I1 लाई मैले ठुलो माने भनेपछि न्युट्रल पोइन्ट अब बाहिर आउँछ, हेर I2 तिर यता मानिदेऊ, वाइबाट ए डिस्टेन्स मानिदेऊ एट पोइन्ट पी। ल अब मलाई भन त एट पोइन्ट पीमा एक्सले कति फिल्ड बनाउँछ?
एट
सर I1लाई किन ठुलो मानेको यसमा?
त्यो त तिम्रो इच्छा छ नि बाबु, तिम्रो इच्छा छ I2लाई ठुलो मान्ने, I2लाई पनि मान्न मिल्छ के। तिमी हेर्ने भनेको सानो कुन हो। मैले यहाँ I2 सानो मानेको छु, त्यही भएर I2तिर न्युट्रल पोइन्ट आयो। तिमीले I1लाई सानो मान्छौ भने I1तिर न्युट्रल पोइन्ट आउँछ के। कुरो बुझ्यौ? ल बुझ्यौ कि नै तिमी? छिटो भन।
Yes sir.
हो, अलि एक्टिभ हो के स्मार्ट हो मेरो क्लासमा? एट पोइन्ट पीमा ल एक्सले कति फिल्ड बनाउँछ छिटो भन।
Mu I 2 pi x.
Mu naught I1 by कति?
2 pi x.
Pi x plus a.
X plus a.
X plus a, very good बाबु, एक्स प्लस ए सलिड गर्ने हो। किन एक्सदेखि पीसम्मको डिस्टेन्स एक्स प्लस ए छ नि त। अब यहाँ अलिकति डिरेक्सनको कुरा बुझ्नु जरुरी छ बाबु। ल एक्समा करेन्ट अप छ कि डाउन छ मलाई भन्न।
अप छ।
अब कमन सेन्स लगाऊ, अब कमन सेन्स लगाऊ। एक्समा करेन्ट अप छ, एक्सको लागि पी लेफ्टमा छ कि राइटमा?
राइटमा।
राइट, राइट भनेपछि इनवार्ड हुन्छ हैन?
Yes sir.
हेर इनवार्ड। अब त्यस्तै वाइले कति फिल्ड बनाउँछ हेर, बिवाई। ल वाइको भ्यालु भन छिटो। Mu naught
I 2 pi
I2 by
I2 by 2 pi a.
हो, अब यहाँ फेरि सोध्छु, ध्यान दिएर सुन। वाइमा अप छ कि डाउन छ भन।
डाउन छ।
ल अब डाउन छ भनेपछि वाइको लागि पी लेफ्टमा छ कि राइटमा?
राइट।
लेफ्ट कि राइट? राइटै छ नि।
राइट।
अब वाइले पीमा इन बनाउँछ कि आउट बनाउँछ?
इन बनाउँछ।
आउट।
आउट बनाउँछ।
आउट।
आउट।
तिमीहरू अलिकति सिरियस भएर सुन बाबु, उल्टो कुरा छ के। जस्तै एक्स को लागि पोइन्ट पी राइटमा छ हैन, इन बनायो। अब वाइमा उल्टो छ भनेपछि त उल्टो बनाउँछ नि त। एक्सले इन बनायो भने वाइले के बनाउँछ? आउट। हेर, किन दुइटैको लागि राइट साइड हो नि त यो। यो कुरा तिमीहरू मरे पनि नबिर्स बाबु है, हमेसा याद गर। अप छ भने यतापट्टि इन, यो यादै गर, यता आउट। डाउन छ भनेपछि यतापट्टि आउट, यतापट्टि इन, सिम्पल कुरा हो। बुझ्यौ? क्लियर भयो? ल ल अब एउटा इन अर्को आउट, नेट निकाल छिट्टो, कति आउँछ?
Yes sir.
प्लस गर्ने सर।
हेर हेर फेरि भन्छ प्लस गर्ने।
माइनस गर्नु।
रे यो भित्रको कुरा गरे पो प्लस हुन्छ नि।
माइनस गर्नु सर।
अब पोइन्ट पी बाहिर छ, मैले भनिसकेँ एउटा इन छ अर्को आउट, अनि कसरी प्लस हुन्छ? प्लस हुनलाई अघिको कुरा तिम्रो दिमागमा घुमिरहेको छ।
होइन सर,
अघि त हामी भित्रको कुरा गरेका थियौँ नि त, भित्रको कुरा थियो, त्यही भएर प्लस भएको। अघि हामीले भित्रको कुरा किन नगरेको? न्युट्रल पोइन्ट आउने भनेको कमजोरतिर हो, बिचमा न्युट्रल पोइन्ट आउँदैन, किन? जोडिन्छ के। ल अब बी नेट बराबर माइनस गर छिट्टो, बिएक्स माइनस बिवाई, न्युट्रल छ, नेट जिरो। ल गर्दै जाऊ छिटो, कति आउँछ बाबु? बिएक्स बराबर बिवाई। बिएक्स को कुरा गर कति छ? Mu naught I1 by 2 pi x plus a. जसकोबाट disturb आउँछ बाबु अलि माइक अफ गरिहाल। 2 पाई ए। ल अब यसलाई सल्भ गर्छु भने I1 by x plus a
Kanchan Yadav mic बन्द गरौँ।
I2 by a I1 a। हैन, घरको मान्छेसँग बोल्दा माइक अफ गर न बाबु, आफै मेन्टेन गर न मेरो अगाडि। यत्रो दिन पढाए चिनेनौ मलाई तिमीहरू। म क्लासमा गाली गर्दिनँ के स्टुडेन्टलाई, याद गर। फिजिकल क्लासमा पनि म गाली गर्दिनँ, अलि मेन्टेन गर मेरो अगाडि। अब हेर I2x plus I2a, मलाई के को भ्यालु चाहियो बाबु?
ए को।
ए को।
ए को भ्यालु चाहियो भनेपछि यसलाई यसरी गर्न मिल्छ, I1 minus I2 into A बराबर I2A हो।
I2 I2।
अब हेर्नुहोस् है सबैजना, ए बराबर I2 by
I1 minus I
I1 minus I2। यस्तो टेक्निकहरू सिकाउँदैछु तिमीहरूलाई, हेरेरै टिक लगाऊ। I1 minus I2 into X। हेर, र यसमा तिमीहरू के विचार गर, यो I2 भनेको सानो हो, याद गर, माथि सानो भ्यालु लिने हो, तल ठुलो माइनस सानो, ठुलो माइनस सानो इन्टु एक्स। यो डाइरेक्ट यादै गर, एक लाइनमा एन्सर आउँछ। सानो बाई, तिमीहरू खालि वाच गर्नु, दुईटामा करेन्टको भ्यालु कुनमा ठुलो र कुनमा सानो छ। सानो बाई ठुलो माइनस सानो इन्टु एक्स, यो ए को भ्यालु आयो। यो भनेको कति बेला हो? करेन्टको डिरेक्सन सेम हुँदा कि अपोजिट हुँदा?
अपोजिट
अनि करेन्टको डिरेक्सन सेममा के थियो याद छ? I1 by के थियो?
by I1 plus I2 X.
हो, यादै गर बाबु। अब यसैबाट हेर न कति धेरै क्वेसन बन्छ हेर। यो भनेको सेम हेर, सो तिमी वाच गर्नु करेन्टको डिरेक्सन अपोजिट छ कि सेम छ, न्युट्रल पोइन्ट भन्छ निकाल्नु। यही क्वेसन सोधेको थियो बाबु अस्ति सीमा, कति डिस्टेन्समा नेट फोर्स जिरो हुन्छ भनेर। नेट फोर्स जिरोको मतलब नेट फिल्ड कहाँ जिरो हुन्छ, डिस्टेन्सको भ्यालु सोधेको थियो निकाल्न सोधेको थियो। ल हामी सीको क्वेसनहरू पनि गर्दैछौँ बाबु, एनएबीको क्वेसनहरू पनि हेर्नु, मजा आउँछ। ल अब यति कुरा भइसकेपछि
फेरि यो नेट निकाल्न किन माइनस गरेको रे फेरि भनिदिनु न।
के बाबु,
नेट निकाल्न किन माइनस गरेको?
मैले अघि भने त बाबु, एउटाले इन बनाउँछ अर्कोले आउट। जस्तै एउटै कुरा तिमी याद गर क्या, यहाँ यो बुझिरहेको छैन, यसको मतलब अगाडिको कुरा तिमी बुझेनौ क्या बाबु, त्यहाँबाट बुझ्छु क्या म। जस्तै 10 चोटि एउटै कुरा भनेको, जस्तै तिमी के वाच गर, तिमीले कहाँ निकाल्नु छ। जस्तै यो पोइन्ट पी यहाँ छ, ल अब मलाई भन त, यो एक्समा करेन्ट अप छ होइन, एक्सको लागि पोइन्ट पी भन त कतातिर छ, लेफ्टमा छ कि राइटमा?
राइट।
राइट।
राइटमा छ भनेपछि एक्सले पोइन्ट पीमा फिल्ड के बनाउँछ?
In.
Inward बनाउँछ हो।
Inward.
अब मैले यहाँ अर्को स्ट्रेट कन्डक्टर राखिदिएँ वाइ, यसमा करेन्ट गरिदिएँ डाउन। अब सोच तिमीहरू, यो वाइको लागि पनि पोइन्ट पी के हो? राइट नै हो नि त हो।
राइटमा आउट।
अब सोच, एक्सले करेन्ट अप हुँदा पीमा इन बनाउँछ भने वाइले के बनाउँछ भन त? आउट बनाउँछ। किन? करेन्ट त उल्टो भइदियो नि त वाइमा। यो दुइटैको लागि पोइन्ट पी भनेको राइट साइडमा छ। हेर, यदि एक्सले राइट साइडमा इन बनाउँछ भने वाइले राइट साइडमा आउट बनाउँछ, किन? वाइमा करेन्ट डाउन छ। कुरो बुझ्यो अब?
Yes sir.
अब सोच, एउटाले इन अर्कोले आउट बनायो भने दुइटालाई के गर्ने, माइनस कि प्लस?
माइनस.
अब गर्ल्सहरू बोल, नानीहरू, यो दुइटालाई कति बेला एड गर्थ्यौ नानी भन त?
जब डाइरेक्सन
न्युट्रल पोइन्ट भित्र हुँदा।
जस्तै सिम्पल कुरा भन न, जस्तै मानौ यो एक्स र वाई, एक्स र वाइले फिल्ड बनायो, यो पोइन्ट पी बाहिर छ, यो माइनस गर्यो। अब प्लस गर्नलाई यो पोइन्ट पी बाहिर हुनुपर्छ कि भित्र हुनुपर्छ?
भित्र।
भित्र।
भित्र हुनुपर्छ हो, मैले त्यो भनेको के। ल अब अगाडि बढौँ। अब एउटा छ बाबु,
सर एकछिन माथि गरिदिनु न।
ल के स्लाइड देखाइदिनु?
हजुर।
ल हेर, नेपालीमा पनि हेर, मेरो ह्यान्डराइटिङ कति राम्रो छ, हो कि होइन भन्नु?
होइन, अलि माथि गराइदिनु न।
ल
अझै यति माथि,
भयो,
योभन्दा माथिको कि सर?
यो न्युमेरिकल भनेको यो।
हजुर।
ल यो त मैले आज जुन गरेको यस्तै क्वेसन आउँछ क्या जाँचमा, भ्यालु मात्रै चेन्ज गर्नु।
सर सब बुझेँ कि तर त्यो ए भनेको भनिदिनु एकचोटि अझै।
ए
सर, ए भने के हो?
ए भनेको एक्सबाट लिएको डिस्टेन्स हो के। जस्तै यो वायर छ नि, यो एक्सबाट पीसम्मको डिस्टेन्सलाई मैले ए मानेको के बाबु,
ए
फर्स्ट केसमा। अनि सेकेन्ड केसमा मैले वाइबाट मानेको छु के बाबु। यहाँ हेर, यो हेर त, वाइबाट पोइन्ट पीसम्मको डिस्टेन्स ए हो। मैले पिक्चरमै देखाइदिएको छु, हेर न कति क्लियर छ, वाइदेखि पीसम्म ए मानेको। नत्र लेखिदेऊ गाह्रो हुन्छ भने। Let neutral point obtained at point P which is at distance A from Y. बुझ्यौ?
Yes sir.
ल, समझ में आया कि नहीं आया बोलो।
समझ आयो।
Yes, आयो।
आ गया सर, आ गया, समझ में आ गया।
ल ल अब हेर, फ्लेमिङ लेफ्ट ह्यान्ड रुल। तिमीहरूको लेफ्ट ह्यान्ड कुन छ त्यो निकाल बाहिर खल्तीबाट, लेफ्ट ह्यान्ड निकाल। अनि लेफ्ट ह्यान्ड निकालेपछि थम्बलाई फोर फिङ्गर र मिडल फिङ्गर तिनटालाई म्युचुअली पर्पेन्डिकुलर बनायो। तिम्रो पहिला लेफ्ट ह्यान्ड बाहिर निकाल्यौ सबैजना?
Yes sir.
ल, अब थम्बलाई हेर, थम्ब हेर अनि फोर फिङ्गर हेर अनि मिडल फिङ्गर तिनटैलाई स्ट्रेच गर, म्युचुअली पर्पेन्डिकुलर गर्यौ?
Yes sir.
Yes sir.
Stretch गर्यौ तिनटैलाई?
Yes.
ल, अब स्ट्रेच गरेपछि हेर, थम्ब जुन छ नि बाबु, थम्बले के देखाउँछ थाहा छ? force, Force.
Thrust force.
Four.
अनि फोर फिङ्गरले के देखाउँछ? Magnetic field. अनि बिचको औँला छ नि मिडल फिङ्गर, त्यसले के देखाउँछ? करेन्ट।
Current velocity.
लेख अब फ्लेमिङ लेफ्ट ह्यान्ड रुल, यसबाट पनि आउँछ कहिले काहीँ question, Fleming left hand rule भनेर। थम्ब छ हेर, थम्बलाई म फादर पनि भनिदिन्छु है बाबु। फादर भनेको फोर्स हो, याद गर। अनि त्यसपछि छ फोर फिङ्गर, फोर फिङ्गर भनेको मदर
Father, mother, child.
हो, यो भनेको म्याग्नेटिक फिल्ड हो, सम्झिनलाई सजिलो हुन्छ। हेर, त्यसपछि कुन फिङ्गर छ बाबु?
Middle finger. Child.
Middle finger भनेको चाइल्ड हो, यो भनेको करेन्ट। ल, फादर मदर चाइल्ड। थम्बले देखाउँछ फोर्स, फोर फिङ्गरले देखाउँछ म्याग्नेटिक फिल्ड, मिडलले देखाउँछ करेन्ट। सिम्पल कुरा। र करेन्टको डिरेक्सन भनेको बुझ्नु पोजिटिभ चार्जको डिरेक्सन हो है बाबु। यो भयो फ्लेमिङ लेफ्ट। त्यस्तै गरी फ्लेमिङ राइटको पनि कुरा आउँछ, हेर लेख सबैजना, फ्लेमिङ राइट ह्यान्ड रुल। अब तिमीहरूको राइट ह्यान्ड निकाल बाहिर, सेम त्यस्तै गर, थम्बलाई फोर फिङ्गर र मिडल फिङ्गरलाई स्ट्रेच गर पर्पेन्डिकुलरली। अब भन थम्बले के दिन्छ भन।
Motion.
हो, धेरै राम्रो बाबु, थम्बले दिन्छ मोसन अफ कन्डक्टर, एकदम सलिड भन्यो बाबु। त्यस्तै भन अब फोर फिङ्गरले के दिन्छ?
Magnetic field.
Four फिङ्गरले दिन्छ म्याग्नेटिक फिल्ड। अनि मिडल फिङ्गरले भन,
Same current sir, current त्यसमा इन्ड्युस
सिधै करेन्ट नभन, इन्ड्युस्ड करेन्ट भन।
इन्ड्युस करेन्ट सर, त्यो दुइटामा म्याग्नेटिक फिल्डमा लगाएको करेन्ट।
इन्ड्युस्ड करेन्ट अथवा डिरेक्सन अफ यसमै थप।
Direction of positive terminal of battery, positive terminal of battery अथवा reverse direction of electron, reverse direction of electron. Positive टर्मिनलको ब्याट्रीको डिरेक्सनलाई हामी करेन्टको डिरेक्सन भन्छौँ के बाबु। यो तिनटै थप्दै हेर त, motion of conductor, magnetic field, induced current, induced करेन्टलाई direction of positive terminal of battery भन्ने, रिभर्स डिरेक्सन अफ इलेक्ट्रोन भन्ने। ल लेख्यौ सबैजना, अगाडि बढौँ।
Yes sir. Yes sir.
Sir, motion of conductor भनेको?
के बाबु?
Motion of conductor भन्नु।
Motion of conductor, जुन कन्डक्टरलाई मुभ गरा, जस्तै एउटा रड छ, मेटल रड, त्यो मेटल रडलाई म्याग्नेटिक फिल्डमा भन्छ मुभ गराऊ, अनि त्यो मेटल रडमा भन्छ तिमीलाई इन्ड्युस्ड करेन्टको डिरेक्सन कतातिर आउँछ। म एउटा क्वेसनै गरिदिन्छु पक्क, सजिलो हुन्छ। जस्तै हेर, यो क्रसको मिनिङ के हो, इन हो कि आउट हो भन?
Inward.
In.
इनवार्डको मतलब तिम्रोतिर कि बोर्डतिर?
बोर्डतिर।
बोर्डतिर।
कस्तो राम्रो बुझिरहेको छु है आज त, धेरै राम्रो। I am proud of you. Active हुन्छ भने मजा आउँछ क्या मेरो क्लासमा। जो अल्छी छ त्यो रिसाइरह होला मलाई देखेर। यो पी मान, तल क्यू मान, यो रड जुन छ नि बाबु यतातिर मुभ गर्दैछ, यो रडको लेन्थ पनि छ मानौ एल। अब एक्जामले के भन्छ थाहा छ? म्याग्नेटिक फिल्डमा यो रड मुभ गर्दैछ भेलोसिटी भीले। अब तिमीलाई भन्छ यो रडमा इन्ड्युस्ड करेन्टको डिरेक्सन कतातिर आउँछ। एउटा कुरा दिमागमा सेट गर पहिला, लेफ्ट लगाउने कि राइट लगाउने, त्यो क्वेसन हेरेर थाहा हुन्छ तिमीहरूलाई। ल तिमीहरू भन त यसमा लेफ्ट लगाउने कि राइट?
राइट लगाउने।
राइट लगाउने।
ल यसमा राइट किन लगाउने, लेफ्ट किन नलगाउने?
यहाँ कन्डक्टर
भेलोसिटी भएर।
इन्ड्युस्ड करेन्टको कुरा छ।
यस, इन्ड्युस्ड करेन्टको कुरा आएको छ, अर्को मोसन अफ कन्डक्टर पनि छ नि यसमा बाबु। ल इन्ड्युस्ड करेन्टको कुरा आयो, मोसन अफ कन्डक्टरको कुरा आयो भने राइट, फोर्सको कुरा आयो भने लेफ्ट। बोल त, फोर्सको कुरा आयो भने लेफ्ट कि राइट?
Sir left.
Left.
अनि मोसन छ भने
राइट।
राइट।
ल अब तिमीहरू जहाँ जहाँ बसिरहेको छौ राइट ह्यान्ड निकाल, निकाल राइट ह्यान्ड।
Right.
जहाँ जहाँ बसिरहेको छौ नि अगाडि भित्ता त होला नि रुमको, त्यो भित्तामा बुझ्नु बोर्ड छ। बोल त के छ? बोर्ड। अनि तिम्रो फोर फिङ्गर छ नि, त्यो फोर फिङ्गरलाई सिधा देखाऊ बोर्डतिर, भित्तातिर। हेर त, देखायौ?
Yes sir.
अनि थम हेर, थमको मतलब कतातिर भेलोसिटी कतातिर छ त्यो साइडमा थम देखाऊ। ल देखायो? ल अब इन्ड्युस्ड करेन्ट भन कतातिर गयो, तल कि माथि?
तल।
अपवर्ड.
माथि अप।
हेर हेर, अलिकति सोचेर बोल। म्याग्नेटिक
तल सर।
Downward sir.
हो,
तल आयो, तल तल।
डाउनवर्ड सर, तल sir.
Downward sir.
तल डाउनवर्ड।
म भिडियो अन गरौ।
गर्नु न सर।
गर्नु सर, बुझिएन।
सर धेरै कन्फ्युजिङ छ, एकचोटि यो एक्सप्लेन गरिदिनु।
कन्फ्युजिङ किन छ र यसमा, के छ र कन्फ्युजिङ त्यस्तो?
कन्फ्युजन छ सर, एकचोटि भिडियो अन गरेर तपाईँ आफ्नो हात लहराइदिनु सर।
यो फेरि उ गर्नुपर्छ, यहाँ त क्यान्सल गर्नुपर्छ। भिडियो अन गर्नलाई त अलिकति लफडा छ बाबु।
सक्यो सर आजको टाइम।
टाइम पनि भयो सर, सर भोलि सर हेराइदिनु।
ल ल भोलि देखाइदिन्छु, टाइम पनि सक्यो।
भोलि गर्ने सर यो।
राइट ह्यान्ड छ।
भोलि हेराइदिनु।
ल ल भोलि यसलाई म पुरै भिजुअलमै देखाइदिन्छु, टेन्सन नगर। ल
सर।
टाइम सक्यो र?
यस सर, टाइम भयो सर।
एकचोटि तलको स्लाइड हेरौँ।
कुन
सर सुन्नु न एकचोटि।
के भन त बाबु?
के सर?